आदरणीय दर्शकवृन्द, तपाईलाई विष्णु थापा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदाइँ झैँ आज म फेरि एउटा सहकारी सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोको शीर्षक छ सहकारी र बैंक बीच फरक। ल आउनुहोस्, आज हामी सहकारी र बैंक बीच के भिन्नता छ भन्ने कुरामा चर्चा गर्न गइरहेका छौँ। यसलाई मैले बुँदागत रूपमा प्रस्टाउने प्रयास गर्नेछु। सहकारी र बैंक बीच फरक सन्दर्भमा एक नम्बर बुँदा छ सदस्यता। यो सहकारीमा कारोबार गर्नको लागि गर्ने व्यक्तिलाई सदस्यता भनिन्छ। तिनी सदस्यहरू सहकारीका सेयर सदस्य हुन् र तिनीहरू सहकारीका मालिक पनि हुन्। ब्याङ्कमा कारोबार गर्ने मानिसलाई, ब्याङ्कमा बचत गर्ने अथवा ब्याङ्कमा ऋण खाने मानिसहरूलाई के भनिन्छ भन्दा ग्राहक भनिन्छ अथवा क्लाइन्ट, ब्याङ्कको भाषामा क्लाइन्ट भनिन्छ। र ब्याङ्कमा कारोबार गर्ने क्लाइन्टहरू त्यो ब्याङ्कका मालिक हुँदैनन्। 2 नम्बर छ उद्देश्य। सहकारीको उद्देश्य भनेको के हुन्छ भन्दा सेयर सदस्यका, आफ्नो सेयर सदस्यहरूको आर्थिक अवस्था सुधार गर्ने, आयजन्य कार्यमा प्रोत्साहित गर्ने र एकले सबैलाई र सबैले एकलाई सहयोगी भावनाले काम गर्ने उद्देश्य हुन्छ भने ब्याङ्कको उद्देश्य के हुन्छ भन्दा अधिकतम अधिक लाभ आर्जन गर्ने अथवा नाफा कमाउनु उसको प्रमुख उद्देश्य रहेको हुन्छ। र तेस्रो नम्बरमा छ नाफामा सहभागिता। सहकारी संस्थामा वर्षभरि चाहिँ कारोबार हुन्छ र सहकारीले कमाएको नाफामा यसका सदस्यहरू अथवा यसमा कारोबार गर्ने व्यक्तिहरू यसका सबै सदस्य हुन् र यिनीहरू सो नाफामा यिनीहरू सहभागी हुन्छन्। तर ब्याङ्कमा बचत गर्ने ग्राहक अथवा ब्याङ्कबाट ऋण खाएको ग्राहक ब्याङ्कले जतिसुकै नाफा कमाए तापनि त्यो नाफामा उनीहरूको सहभागिता रहँदैन। 4 नम्बरमा छ संरक्षित पुँजी कोष। यो सहकारीको सुनौलो पाटो भनेको के हो भन्दा सहकारीमा संरक्षित पुँजी कोषको व्यवस्था हुन्छ। यो संरक्षित पुँजी कोषमा रहेको रकम 40% बचतमा को कसको योगदान रह्यो, कति कति को कसले योगदान गरे, बचतमा गरेको योगदान अनुसार त्यसको पैसा बाँडफाँड हुन्छ। र संरक्षित पुँजीको 60% रकम सहकारीबाट ऋण खाएर ब्याज तिर्ने सेयर सदस्यहरू हुन्छन्, उनीहरूको चाहिँ रेसियोको आधारमा तिनीहरूलाई फिर्ता गरिन्छ भने ब्याङ्कमा जतिसुकै बचत गरे पनि, जतिसुकै ऋण खाए पनि, ऋणको ब्याज तिरे पनि यस बापत पैसाको रकम फिर्ता हुँदैन अथवा संरक्षित पुँजी कोषको व्यवस्था त्यहाँ हुँदैन। अर्को 5 नम्बरमा छ नियमन। सहकारी संस्था वास्तवमा स्वनियमनमा चल्दछन्। यिनीहरू आफैले नीति नियम बनाउँछन् र आफैले बनाएको नीति नियम र कार्यविधिमा रहेर यिनीहरू सञ्चालित हुन्छन् र यिनीहरूलाई स्थानीय तह अनि सहकारी प्रदेश सहकारी विभाग र सङ्घीय सहकारी विभागले चाहिँ के गर्छ त भन्दा नियमन अनुगमन गर्ने पनि गर्दछ। भने ब्याङ्कहरूलाई के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले निर्देशन र नियमन गर्ने गर्दछ। छैटौँ नम्बरको बुँदा छ ऐन तथा दर्ता। सहकारी संस्था सहकारी ऐन 2074 अनुसार यो सहकारीको प्रकृति अनुसार स्थानीय निकाय अथवा प्रदेश सहकारी विभाग या सङ्घीय सहकारी विभागमा दर्ता हुन्छन् भने बैंक तथा वित्तीय संस्थाहरू बैंक तथा वित्तीय संस्था ऐन 2073 अन्तर्गत कम्पनी रेजिस्ट्रारको कार्यालयमा यिनीहरू दर्ता हुन्छन्। यसरी अर्को छ कार्यक्षेत्र।
सहकारी संस्थाको कार्यक्षेत्र भनेको यिनीहरूको प्रकृति अनुसार स्थानीय निकाय अन्तर्गतका पनि हुन्छन् र प्रदेश स्तरीय पनि हुन्छन् र सङ्घीय अन्तर्गतका सहकारीहरू दुई या दुईभन्दा बढी प्रदेश या अधिराज्य व्यापी पनि कार्यक्षेत्र हुन्छ भने बैंक तथा वित्तीय संस्थाको यिनीहरू स्वीकृतिको क्रममा राष्ट्र ब्याङ्कले स्वीकृति दिए बमोजिम अधिराज्यव्यापी या कुनै जिल्लामा जिल्लाभित्र यिनको कार्यक्षेत्र हुन्छ। अर्को छ 8 नम्बरको फरक छ मन्त्रालय। सहकारी संस्था भूमि व्यवस्था सहकारी तथा गरिबी नियन्त्रण निवारण मन्त्रालय अन्तर्गत पर्दछन् भने बैंक तथा वित्तीय संस्था अर्थ मन्त्रालय अन्तर्गत पर्दछन्। 9 नम्बरको बुँदा छ अधिकार। सहकारीमा रहेका सम्पूर्ण सेयर सदस्यहरूको कसैको सेयर बढी हुन्छ, कसैको सेयर किता कम हुन्छ, तथापि यिनीहरूको अधिकार बराबर हुन्छ। 100 सेयर किन्नेको अधिकार र 10 किता सेयर किन्नेको अथवा 100 किता 1000 किता सेयर किन्नेको अधिकार बराबर हुन्छ भने बैंक तथा वित्तीय संस्थामा उनीहरूले किनेको सेयर किताको आधारमा वा उनीहरूको लगानीको आधारमा उनीहरूको अधिकार फरक फरक हुन्छ अथवा सबैको समान अधिकार हुँदैन। 10 नम्बरमा छ चुक्ता पुँजी। सहकारी संस्थाको चुक्ता पुँजी सहकारीले आफ्नो विनियममा उल्लेख भएअनुसारको हुने गर्दछ भने बैंक तथा वित्तीय संस्थाको नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको हुने गर्दछ। 11 नम्बरको फरक के छ भन्दा सेयरको प्रकार। सहकारीमा सम्पूर्ण सेयर सदस्यहरू एउटै प्रकारको सेयर हुन्छ। त्यहाँ प्रमोटर सेयर अथवा संस्थापक सेयर र साधारण सेयर भन्ने हुँदैन, सबै साधारणै सेयर हुन्छ भने बैंक तथा वित्तीय संस्थामा संस्थापक सेयर र साधारण सेयर गरी दुई किसिमको सेयरको चाहिँ क्याटेगोरी हुन्छ। र अर्को के छ भन्दाखेरि ऋण सीमा। सहकारी संस्थामा प्राथमिक पुँजी कोषको अधिकतम 10% सम्म प्रति व्यक्तिलाई, एकजना व्यक्तिलाई ऋण लगानी गर्न सक्ने प्रावधान छ भने बैंक तथा वित्तीय संस्थामा पुँजी कोषको 20% सम्म एकजनालाई ऋण लगानी गर्न सक्ने प्रावधान रहेको छ। अर्को 13 नम्बरको बुँदा छ नियमित बचत। सहकारी संस्थामा सेयर भए बापत सम्पूर्ण सेयर सदस्यहरूले मासिक रूपमा नियमित बचत गर्ने गर्नुपर्दछ र गर्ने गर्दछन् भने बैंक तथा वित्तीय संस्थामा आफूसँग पैसा भए बचत गरे हुन्छ, नत्र भने गर्नु नै पर्छ भन्ने नियमित मासिक बचत हुँदैन। र 14 नम्बरको फरक छ ब्याज दर। सहकारी संस्थाहरूले दिने ब्याज केही बढी हुन्छ, तर बैंक तथा वित्तीय संस्थाले निक्षेपमा दिने ब्याज दर कम हुन्छ। अर्को 15 नम्बरको फरक के छ भन्दा शिक्षा सूचना तथा तालिम। सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई बेला बेलामा सहकारी सम्बन्धी शिक्षा सूचना तथा विभिन्न किसिमका तालिमहरू आयोजना गर्दछ भने बैंक तथा वित्तीय संस्थाहरूले कुनै किसिमको यस्तो कार्यक्रम गर्दैनन्। 16 नम्बरको फरक छ सामाजिक उत्तरदायित्व वहन। सहकारी संस्थाहरूले आफू रहेको समाजमा, आफू रहेको ठाउँमा एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न किसिमका सामाजिक क्रियाकलापहरूमा कार्य गर्दछन्, जस्तै वृक्षारोपण गर्ने, वृद्ध आश्रमलाई सहयोग गर्ने, विभिन्न किसिमका चाहिँ स्वास्थ्य परीक्षण जस्ता कार्यक्रमहरू राख्ने, रक्तदान गर्ने, हैन, विभिन्न किसिमका स्थानीय युवा क्लबहरू, बाल क्लबहरूलाई विभिन्न किसिमका खेलकुद जन्य सामग्रीहरू सहयोग गर्ने आदि इत्यादि काम गर्दछन् भने बैंकहरूले यस्तो काम गर्दैनन्। र अर्को 17 नम्बरमा को फरक छ के छ भन्दा आय वितरण। सहकारी संस्थामा करपछिको आयमा 25% जगडा कोषमा छुट्याई बाँकी रहेको रकमलाई 100% मानी त्यसबाट 25% समृद्ध पुँजी कोषमा र 0.5% सहकारी प्रवर्धन कोषमा छुट्याई बाँकी रहेको रकमलाई देहायका 7वटा कोषमा कम्तीमा 5% नघट्ने गरी विभाजन गरिन्छ। ती कोषहरू के के हुन् भन्दा सेयर बोनस कोष, सहकारी शिक्षा कोष, सामुदायिक विकास कोष, घाटापूर्ति कोष, कर्मचारी बोनस कोष, सहकारी विकास कोष र अन्य जोखिम कोष। भने बैंक तथा वित्तीय संस्थाहरूमा पुँजी कोष, साधारण जगेडा कोष र अन्य कोषहरूमा नाफा विभाजन गरे पश्चात सेयर लाभांश वितरण गर्ने गरिन्छ। सहकारी संस्थाहरू कार्यक्षेत्रको आधारमा स्थानीय तह, प्रदेश स्तरीय र सङ्घीय सहकारी हुन्छन् भने प्रकृतिको आधारमा बचत तथा ऋण सहकारी, बहुउद्देश्यीय सहकारी, कृषि सहकारी, उपभोक्ता सहकारी आदि हुने गर्दछन् भने बैंक तथा वित्तीय संस्थाहरू क, ख, ग, घमा वर्गीकृत हुने गर्दछन्। 19 नम्बरको फरक के छ भन्दा लक्षित वर्ग। सहकारी संस्थाको लक्षित वर्ग भनेको जहिले पनि न्यून आर्थिक अवस्था भएका गरिब, मजदुर तथा विपन्न वर्ग र देशका विभिन्न कुना कुनामा, गाउँ गाउँमा र दूरदराजका टोल टोलमा रहेका व्यक्तिहरू हुने गर्दछन् भने बैंक तथा वित्तीय संस्थाको लक्षित वर्ग भनेको सम्पन्न, धेरै बचत गर्न सक्ने र धेरै ऋण पनि खान सक्ने र संस्थालाई धेरै कारोबार दिन सक्ने ठुला ठुला व्यापारिक घराना र सहर केन्द्रित र सहरका व्यक्तिहरू यसको लक्षित वर्गहरू हुने गर्दछन्। अब अर्को 20औं नम्बरको फरक के छ भन्दा कर्जा नोक्सानी व्यवस्था। सहकारी संस्थामा सम्पूर्ण कर्जाको 1% र एक वर्षभन्दा कम भाका नआएको कर्जाको 35% र एक वर्षभन्दा बढी भाका नआएको कर्जाको 100% कर्जा नोक्सानी व्यवस्था हुने गर्दछ भने बैंकहरूमा कर्जा जोखिमको आधारमा ऋणको 1%, 25%, 50% र 100% गरी जोखिम व्यवस्था हुने गर्दछ। अब 21औं नम्बरको फरक के छ भन्दा कार्य सम्पादन। सहकारी संस्थाहरू सहकारी ऐन 2074, सहकारी नियमावली 2075, संस्थाको विनियम, साधारण सभाबाट अनुमोदित नीति तथा कार्यविधिको आधारमा हुने गर्दछ भने बैंक तथा वित्तीय संस्थाहरू बैंक तथा वित्तीय संस्था ऐन 2073, नेपाल राष्ट्र बैंकको समय समयमा हुने निर्देशन, स्वीकृत प्रबन्धपत्र, नियमावली तथा निर्देशिकाको आधारमा हुने गर्दछ। र अर्को 22औं नम्बरको फरक के छ भन्दा धितोपत्र कारोबार। सहकारी संस्थाहरूको सेयरको यिनीहरू धितोपत्र बोर्डमा सूचीकृत पनि भएका हुँदैनन् र दोस्रो बजारमा, सेयर बजारमा यसको कारोबार हुँदैन। तर बैंक तथा वित्तीय संस्थाको सेयर धितोपत्र बोर्डमा सूचीकृत हुन्छन् र यो दोस्रो बजारमा, सेकेन्डरी सेयर मार्केटमा यसको खरिद बिक्री हुने गर्दछ। 23औं नम्बरको फरक के छ भन्दा कानुन। सहकारी ऐन कुन कानुनसँग सम्बन्धित हुन्छ सहकारी संस्थाहरू भने सहकारी ऐन 2074, सहकारी नियमावली 2075, स्थानीय तह प्रदेश सहकारी ऐन, स्थानीय तहको सहकारी ऐन, प्रदेश सहकारी ऐन तथा नियमावली यससँग सम्बन्धित कानुन हुन् भने बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, ब्याङ्किङ कसुर ऐन 2064 आदि यसका सम्बन्धित कानुनहरू हुन्। र 24औँ भिन्नता भनेको सेयर फिर्ता। सहकारी संस्थाहरूले सेयर सदस्यले चाहेको बखतमा फिर्ता सेयर लिन चाहेमा सेयर सदस्यको सेयर रकम फिर्ता दिने गर्दछ भने बैंकले बैंकका ग्राहकले चाहेको अवस्थामा अथवा बैंकको सेयर होल्डरले फिर्ता लिन आएको अवस्थामा बैंकले सेयर फिर्ता गर्दैन। यसको फिर्ता गर्नको लागि दोस्रो बजारबाट सेयर धितोपत्र कारोबारबाट यसको बिक्री वितरण गर्नुपर्ने हुन्छ। 25औँ नम्बरको भिन्नता के छ भने कारोबार गर्ने आधार। सहकारी संस्थामा कारोबार गर्नको निम्ति 16 वर्ष पुरा उमेर भएको हुनुपर्छ, संस्थाको कार्यक्षेत्रभित्र बसोबास गर्ने हुनुपर्छ, संस्थाको कम्तीमा एक किता सेयर किनेको हुनुपर्छ। 16 वर्ष नपुगेको हकमा भने अभिभावकको संरक्षकत्वमा बाल बचत खाता खोली बाल बचतमा जम्मा गर्न पाइन्छ, तर कुनै पनि विदेशीले सहकारीमा कारोबार गर्न पाउँदैन भने बैंक तथा वित्तीय संस्थामा पनि 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 16 वर्ष उमेर पुरा नभएमा अभिभावकको संरक्षकत्वमा खाता खोल्न सकिन्छ र यसमा विदेशी नागरिकहरूले पनि, फरेनरहरूले पनि सम्बन्धित दूतावासको परिचय पत्र वा रजिस्ट्रेसनको आधारमा खाता खोल्न सक्दछन्। र 26मा छ लाभांश वितरण दर। सहकारी संस्थाहरूमा सहकारी ऐन 2074ले 18% भन्दा बढी लाभांश वितरण गर्न नपाइने प्रावधान राखेको छ भने बैंक तथा वित्तीय संस्थाहरूमा उनीहरूले आर्जन गरेको नाफाको आधारमा धेरैभन्दा धेरै पनि लाभांश वितरण गर्न पाउने गर्दछन्। र हर्जाना दर, समयमा ऋणको सामा ब्याज किस्ता बुझाउन कुनै कारणले ढिलो भएमा अनुशासनमा ल्याउनको लागि सहकारीहरूले नगण्य रूपमा हर्जाना लिएका हुन्छन् र उनीहरूले किन नगण्य रूपमा लिन्छन् भन्दा सबै ऋणीहरू हाम्रा सेयर सदस्य हुन्, सबै सेयर सदस्यहरू हाम्रो पारिवारिक सदस्यहरू हुन् भन्ने सोचेर अत्यन्त न्यूनतम हर्जना, नाम मात्रको हर्जना भन्दा पनि हुन्छ, लिन्छन् भने ब्याङ्कहरूले भने हर्जनाको रूपमा ढाडै भाँचिने गरी, प्यारालाइसिसै हुने गरी धेरैभन्दा धेरै हर्जना लिने गर्दछन्। र अर्को चाहिँ 28औँ नम्बरको फरक के छ भन्दाखेरि जगेडा कोष। सहकारी संस्थाहरूमा आर्जित नाफाको, कर पछिको नाफाको 25% रकम जगेडा कोषमा छुट्याइन्छ प्रत्येक वर्ष भने बैंक तथा वित्तीय संस्थाहरूमा जगेडा कोष कुल चुक्ता पुँजीको दोब्बर नहुँदासम्म 20% र दोब्बर भइसकेपछि 10% मात्र छुट्याउने व्यवस्था छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई दबाउनुहोला ताकि यस किसिमका भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ र यसको नोटिफिकेसन तपाईहरूलाई पनि आउनेछ। हवस्, धन्यवाद, नमस्कार।